नमस्कार, मंगोला टेक च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आज म एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMIS मा इन्फ्रास्ट्रक्चर इन्भेन्ट्री प्रविष्टि गर्ने तरिका सम्बन्धी जानकारीमूलक भिडियो लिएर आएको छु। र सबभन्दा पहिले हामीले इमेज लगइन गर्ने पोर्टल खोल्ने, त्यसमा यहाँनिर लगइन दिएको छ। युजर नेममा आफ्नो विद्यालयको कोड राख्ने, पासवर्डमा जुन तपाईले पासवर्ड राख्नु भएको छ त्यो पासवर्ड राख्ने, त्यसपछि लगइनमा क्लिक गर्ने। लगइनमा क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस देखिन्छ। त्यसपछि यहाँनिर इन्फ्रा इन्भेन्ट्री भन्ने छ, त्यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि तपाईले फिजिकल फ्यासिलिटीमा क्लिक गर्ने र फिजिकल फ्यासिलिटीमा क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस देखिन्छ। र यसमा सुरुमा फोटो अपलोड गर्ने भनेर यसमा अप्सन दिएको छ। जुन बिल्डिङको हामीले प्रत्येक बिल्डिङको कति कोठाहरू छन् ती कोठाहरूको प्रत्येकको छुट्टै छुट्टै रेकर्ड राख्नुपर्ने भएकोले जति हाम्रो विद्यालयमा कोठाहरू छन्, बिल्डिङहरू छन्, ती बिल्डिङहरूको फोटो खिचेर तयार गरेर आफ्नो कम्प्युटरमा राखिराख्ने, त्यसपछि यसमा अपलोड पनि गर्न सकिन्छ र अनिवार्य छैन। र यसपछि यहाँनिर ब्लोक नम्बर छ। अब यसमा हाम्रो कतिवटा बिल्डिङहरू छन्, प्रत्येक बिल्डिङको ब्लोक नम्बर राख्नुपर्ने हुन्छ। एक बिल्डिङमा 10वटा, 15वटा, 8वटा, 4वटा कति कोठाहरू छन् र त्यसै अनुसार हामीले प्रत्येक ब्लोकको प्रत्येक भवनको अलग अलग डाटा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यही भएर प्रत्येकको डाटा इन्ट्री गरेर यहाँनिर सेभ अप्सन छ, सेभ गर्नुपर्ने हुन्छ। सेभ गरेर यसरी तल देखाए जस्तै देखाउँछ। मैले पहिले नै गरेकोले यसमा यसरी देखाएको छ। ब्लोक नम्बर 1 2 3 4 5 भनेर जति ब्लोकहरू छन् त्यति नै प्रत्येकको नम्बर अलग अलग राख्ने र प्रत्येकका डाटाहरू प्रत्येक ब्लोकमा अलग अलग सेभ गरेर राख्नुपर्ने हो। ब्लोक नम्बर 1 मा के के छ, कस्तो छ, त्यो सबै डाटा एकमा राख्ने। 2 नम्बर ब्लोकमा कति छ, कस्ता के के छ, त्यो सबै डाटाहरू 2 नम्बर ब्लोकमा राख्ने। यसरी राखेर सेभ गर्दै जाने हो भने यसरी एक तल तल हुँदै जति हाम्रो ब्लोक छ त्यति नै सेभ भएर यहाँ बस्छ तलतिर। र यसमा डाटा के के भर्नुपर्ने त्यस सम्बन्धी सामान्य जानकारी हेर्नुहोस्। तपाईले सुरुमा ब्लोक नम्बर छ, ब्लोक नम्बरमा ब्लोक नम्बर 1 बाट सुरु गर्ने, 1 2 3 4 लेख्ने, सुरुमा 1 लेख्ने। 1 लेखिसकेपछि नम्बर अफ स्टोरी भनेको यसमा 1 तला, 2 तला, 3 तले कति छ त्यो लेख्ने। त्यसपछि ब्लोक नेम, त्यो ब्लोक कुन नामबाट चिनिन्छ त, प्रशासनिक भवन छ कि कुनै कक्षा कोठा भवन छ कि कुनै प्रयोगात्मक छ के छ, त्यसको नाम लेख्ने। त्यसपछि यसमा छ ओभरअल कन्डिसन, त्यो भवनको अवस्था कस्तो छ, औसत रूपमा अति उत्तम छ कि उत्तम छ, सामान्य मर्मत गर्नुपर्ने हो कि चिरा परेको रेट्रोफिट गर्नुपर्ने हो कि एकदमै जीर्ण र भत्काउनु पर्ने छ, के छ आफ्नो भवनको अवस्था, त्यही अनुसार यबाट चुज गर्ने। चुज गरिसकेपछि नम्बर अफ क्लासरुम, त्यो भवनमा कतिवटा कोठाहरू हामीले विद्यार्थीहरूको लागि बस्नुको लागि प्रयोग गरेका छौँ र कति कोठाहरू हामीले अन्य प्रयोजनका लागि विज्ञान प्रयोगशाला, पुस्तकालय, कम्प्युटर ल्याब र स्टाफ रुम, प्रशासनिक भवन कति गरेका छौँ त्यो सङ्ख्या यसमा लेख्ने। त्यसपछि कन्स्ट्रक्टेड अन भनेको छ, यसमा कति सालमा त्यो भवन बनेको त्यो विक्रम सम्वतमा यसमा लेख्ने। त्यसपछि स्ट्रक्चर टाइप, त्यो भवनको कस्तो स्ट्रक्चर टाइप छ त्यो यहाँबाट चुज गर्ने अप्सनहरू दिएको छ। इँटाबाट बनेको छ कि स्टोनबाट बनेको छ, ब्रिक्स मेसोरी भन्ने छ, ब्रिक्स मेसोनरी इन सिसी मोर्टेज, स्टोनबाट बनेको छ कि, त्यसपछि स्टिल फ्रेमबाट बनेको छ कि वुडबाट बनेको छ, यसमा धेरैवटा अप्सनहरू छन्। र तपाईको बिल्डिङ जुन सामग्रीहरू प्रयोग भएर तयार भएको छ त्यो यसबाट चुज गर्ने। र चुज गरिसकेपछि यहाँनिर रुफ टाइप छ, तपाईको छाना कस्तो किसिमको बाट तयार भएको छ, आरसिसिबी स्ल्याबबाट बनेको छ कि सिजिआई सिटबाट बनेको छ कि टिम्बर काठबाट बनेको छ कि कुनै झिङ्गिटीबाट टाइलहरू लगाएर बनाएको छ कि र कुनबाट त्यो छत हामीले बन्द गरेका छौँ, लगाएका छौँ छतमा, त्यो यहाँबाट यी अप्सनहरूबाट चुज गर्ने। त्यसपछि अर्कोमा छ ड्यामेज ग्रेड। अब damage grade, grade 1, grade 2, grade 3 भनिएको छ। यहाँनिर सामान्य र साना क्षति छन् भने ग्रेड 1 मा राख्ने र मध्यम क्षति प्रयोगयोग्य तर साना केही मर्मत आवश्यक छ भने यस 2 ग्रेडमा राख्ने र निरन्तर प्रयोग गर्नु असुरक्षित र अस्थायी रूपमा खाली गरी मर्मत गर्नुपर्ने छ भने 3 राख्ने। अप्रयोगयोग्य र असुरक्षित ठुलो मर्मत वा पुनर्निर्माण आवश्यक छ भने 4 ग्रेड राख्ने र 5 ग्रेडमा पूर्ण रूपमा क्षति भएको छ, अस्थायी सिकाइ स्थान आवश्यक र पुनर्निर्माण गर्नुपर्ने छ भने 5 नम्बर ग्रेडमा चुज गर्ने। तपाईको बिल्डिङ जुन अवस्थाको छ, जुन ग्रेडको छ त्यही ग्रेड यहाँबाट चुज गर्ने। त्यो चुज गरिसकेपछि इन्फ्रास्ट्रक्चर रिसोर्स भनिएको छ। यसमा अब त्यो के के छ, एकाडेमिक क्लासहरू छन् कि टोयलेट छ कि त्यो बिल्डिङमा ब्लक नम्बरमा, हस्टेल, ल्याब, लाइब्रेरी मल्टिपर्पजको लागि प्रयोग हुन्छ कि क्यान्टिन छ कि एडमिनिस्ट्रेटिभ रुम छ कि के छ, त्यो यहाँबाट चुज गर्ने। त्यो चुज गरिसकेपछि फन्डिङ रिसोर्स भन्ने छ। अब फन्डिङ कहाँ, त्यो भवन बनाउनुको लागि कहाँबाट सहयोग आएको हो, कहाँबाट त्यो भवन आएको हो, कहाँ कसले बनाएको हो, साबिकको जेसिका अनुदानबाट हो कि शिक्षा विकास विभाग वा शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट, राष्ट्रपति शैक्षिक सुधारका कार्यक्रमबाट, दात्य निकाय सहयोगबाट, चन्दादाताबाट, एडिबीबाट, विद्यालयको आफ्नै स्रोतबाट बनेको हो कि स्थानीय प्रदेश संसद विकास कोष, प्रदेश सहयोग, भारत सरकारको सहयोगबाट, नमुना विद्यालय विकास कार्यक्रमबाट केबाट बनेको यहाँबाट हामीले चुज गर्ने र छनौट गरिसकेपछि त्यसपछि इन्टरभेन्सन टाइप्स दिएको छ। यसमा इन्टरभेन्सन भनेको न्यू कन्स्ट्रक्सन नयाँ बनाउनु पर्ने हो कि रेट्रोफिटिङ गर्नुपर्ने हो कि रिहेबिलिटेसन गर्नुपर्ने हो कि रिकन्स्ट्रक्सन गर्नुपर्ने हो कि रेट्रो गर्नुपर्ने हो कि केही पनि गर्नुपर्ने होइन, के गर्नुपर्ने हो यी अप्सनहरूबाट चुज गर्ने। त्यसपछि एप्रुभ डिजाइन, त्यसको डिजाइन एस्टिमेट प्राविधिक डिजाइन अनुसार बनाएको हो कि होइन भनेर दिएको छ। बनाएको हो भने यसमा क्लिक गर्ने, बनाएको होइन भने नोमा क्लिक गर्ने। यहाँनिर कम्प्लिसन सर्टिफिकेट, त्यो भवन निर्माण गरिसकेपछि कम्प्लिट रूपमा त्यसको सर्टिफिकेट एमबी दिएको छ कि छैन भनेर यसमा छ। दिएको छ भने यस गर्ने, दिएको छैन भने नो गर्ने। त्यसपछि कम्प्लिसन स्टेटस भनेको कम्प्लिट भएको तर बट सर्टिफिकेट प्राप्त नभएको छ। इन्टरभेन्सन छ, न्यू कन्स्ट्रक्सन त्यो पनि छ, डिजाइन त्यो भइसक्यो। यहाँनिर कम्प्लिसन स्टेटस छ। कम्प्लिसन स्टेटसमा complete but certificate of completion not receive, complete भएको छ तर सर्टिफिकेट प्राप्त भएको छैन भने यसमा क्लिक गर्ने। वर्क इन प्रोग्रेस, काम भइरहेको छ, प्रोग्रेसमा छ, सञ्चालनमा छ भने यसमा क्लिक गर्ने। Not started भएको छैन भने यसमा क्लिक गर्ने, चुज गर्ने। त्यसपछि रिमार्क छ, इन्भेस्टमेन्ट एमाउन्ट बजेट कति लागेको हो त्यो भवन बनाउँदाखेरि, ब्लक बनाउँदाखेरि त्यो यसमा राख्ने। त्यसपछि त्यो बिल्डिङमा, त्यो भवनमा टोयलेटहरू छन् भने बोय टोयलेटहरू कति छन्, नम्बर अफ युरिनलहरू कति छन्। त्यसपछि गर्ल टोयलेटमा प्लान कमान्ड प्लान्स कमोड भन्ने नम्बर अफ प्लान्स र नम्बर अफ युरिनल कति छन्, यसमा बोय टोयलेट र गर्ल टोयलेट त्यो भवनमा छ कि छैन भनेर त्यो पनि यसमा डाटाहरू भर्ने हो। त्यसपछि अल टोयलेट फङ्सनल छ भने यस, छैन भने नो। त्यसपछि सेभ गर्ने। सेभमा क्लिक गरिसकेपछि यसरी यहाँनिर बस्छ। ब्लक नम्बर 1 आउँछ र स्टोरी कति छन्, कति तले छ, 2 तले, 3 तले, 4 तले त्यो आउँछ। ब्लकको नेम के राखेका छौँ त्यो आउँछ। त्यसपछि नम्बर अफ रुम कति छन्, अदर रुम कति प्रयोग भएका छन्, अन्यमा क्लासरुमको लागि कति प्रयोग भएका छन्, कतिमा बनेको हो, इन्भेस्टमेन्ट। त्यसपछि स्ट्रक्चर टाइप कस्तो हो, टाइप अफ रुफ टाइप कस्तो हो, ड्यामेज कति छ र नम्बर अफ बोय टोयलेट कति छ, गर्ल कति छ त्यो आउँछ। यसरी प्रत्येक जति हाम्रो विद्यालयमा, जति तपाईँको विद्यालयमा भवनहरू छन्, 1 नम्बरको भवनको लागि 1 नम्बर राख्ने, ब्लक नम्बर 1, त्यसपछि 2 को भर्ने, त्यसपछि 3 को, जति हाम्रो तपाईँको विद्यालयमा भवनहरू छन् ती सबै भवनहरूको डिटेल यसमा भर्ने। र भरिसकेपछि फेरि यहाँनिर एक्सन दिएको छ, एक्सनमा क्लिक गर्ने। एक्सनमा क्लिक गरिसकेपछि रोममा क्लिक गर्ने। रोममा क्लिक गरिसकेपछि ब्लक नम्बर 1 को नाम हामीले के राखेका हौँ त्यो नाम यसमा राख्ने। त्यसपछि युटिलाइजेसन भन्ने छ, यसमा कुन प्रयोगको लागि प्रयोग भएको छ, क्लासरुमको लागि भएको छ, library, physics lab, chemistry lab, biology lab त्यसपछि canteen, technical lab, hall, other अन्य के को लागि प्रयोग भएको छ यहाँबाट चुज गर्ने। त्यसपछि सब युटिलाइज के को लागि प्रयोग भएको हो, त्यो टिचर रुमको लागि, हेड टिचर रुमको लागि, हेल्थ रुमको लागि, एसएमसी रुमको लागि, मिटिङ हलको लागि, स्टोर रुमको लागि को प्रयोग भएको छ त्यो लेख्ने। त्यसपछि यहाँनिर छ त्यो कोठाको लम्बाइ लेन्थ कति मिटरमा लेख्नुपर्ने हो र विड्थ चौडाइ कति छ। त्यसपछि नम्बर अफ युजर, त्यो कोठामा कति युजरहरू प्रयोग गर्छन् त्यो लेख्ने। र यसरी प्रत्येक त्यो भवनमा ब्लक नम्बर 1 मा प्रत्येक कोठाको लम्बाइ र चौडाइ नाप गरेर एउटा कापीमा नोट गरिराख्ने। त्यस्तै त्यसमा यसरी प्रत्येक कोठाको कोठा नम्बर 1 को यति, कोठा नम्बर त्यो भवनमा भएका जम्मा कोठा सङ्ख्या हामीले लेखेका छौँ। त्यो कोठामा कुन कुन कोठामा के छ, कुन कोठामा के छ भनेर सम्पूर्ण लेख्ने। त्यसपछि क्लासरुम छ भने कति कक्षाका विद्यार्थीहरू त्यो क्लासरुममा बस्छन्, कोठामा बस्छन् त्यो चुज गर्ने। त्यो गरिसकेपछि कति विद्यार्थीहरू त्यसमा बस्छन् त्यो विद्यार्थीको सङ्ख्या लेख्ने। त्यसपछि सेभमा क्लिक गर्ने र सेभमा क्लिक गरिसकेपछि यहाँनिर सेभ हुन्छ। यसरी नै प्रत्येक भवनको प्रत्येक ब्लकको हामीले डाटा भरिसकेपछि यहाँनिर एक्सन यहाँ तल आउँछ प्रत्येक भवनको, र प्रत्येक भवनको तल यसरी सेभ भएर बस्छ। सेभ भएर प्रत्येक भवनको एक्सनमा गएर रुममा गएर प्रत्येक डिटेल हामीले प्रत्येक कोठाहरूको डिटेल भर्नुपर्ने हुन्छ, कुन कोठामा के प्रयोग भइरहेको छ। यसरी डिटेल भरिसकेपछि हाम्रो भौतिक अवस्था जुन शिक्षा विकास तथा मानव स्रोत केन्द्रले मागेको छ त्यो डाटा यसमा हामीले सेभ गरेर पुरा हुन्छ। त्यसपछि।